हरदम। सारा अङ्ग अनङ्ग पङ्कज छटा दे देव तछन मोहना। हर यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मना। परमङ्गलमय पराखोटाङ जिल्लाको अत्यन्त पवित्र भूमि दोर्पा रभु नाम गरेका पुण्य पवित्र स्थलमा कौडिन्य गोत्रमा मनुष्य चोला प्राप्त गरे असल सन्तान सन्ततिहरू सृष्टि गर्दै त्यो भूमिमा पनि असल कर्म गर्दै यो पवित्र भूमि मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका तिलाठे नाम गरेका पवित्र भूमिमा आएर बसोबास गर्दै परोपकार भगवत भक्ति गर्दै निधन भएर जानुभएका स्वर्गीय पिता धनपति आचार्यज्यूको प्रथम वार्षिक पुण्यतिथिबाट उहाँको कुनै मुक्तिको बाटोमा अवरोध रहेछ भने उहाँको गति मुक्ति होस्, अक्षय वैकुण्ठ वास होस्। साथै अरू पूर्वजहरू अर्घलाल, श्री हर्ष, चन्द्रमाया, काश्यप गोत्रीय मातृकुलहरू, साथै पितृव्य गङ्गा प्रसाद, खड्गमाया, गजाधर, भारद्वाज गोत्रीय जाय पिता माता लक्ष्मीकान्त, पवित्रा देवी लगायत सकल पितृहरूको उद्धार होस्। परिवारमा सुख शान्ति समृद्धि छाओस्, सबै भक्तहरूको कल्याण होस् भन्ने पवित्र भावले यो महायज्ञ लगाउनु हुने हाम्रा अत्यन्त सज्जन परोपकारी समाजसेवी भागवत प्रेमी कर्ताजनहरू पिता गोविन्द प्रसाद आचार्य, उहाँकी धर्मपत्नी ब्रह्मर कुमारी, उहाँकी दिदी विष्णुमाया लोइटेल, भाइ बुहारी मनप्रसाद बालकुमारी, सुयज्ञ छोरा बुहारी अत्यन्त सज्जन ईश्वरी सम्झना रमेश रीता, छोरी ज्वाइँ देवी मित्र घिमिरे, लवली नवीन ओली, नाति नातिना क्रिस कीर्तिका कोभिड लगायत समस्त आचार्य परिवार, उहाँहरूका आफन्तजनहरू, इष्टमित्रहरू, छरछिमेकीहरू, कुरकुटुम्बहरू, गुरुदेवहरू, कलाकार मित्रहरू, सबै भक्तजनहरूको यो उपस्थितिमा अनसन व्रत लिनु भएको छ, जसलाई मोक्ष गराउन शुकदेव स्वामी भागवतका अमृत रूपी कथा चरित्र श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरका मुखारविन्दबाट निस्केका अमृत रूपी कथा चरित्र श्रवण गरेर म तृप्त भएको छैन। अब जड भरतजीले रहूगण राजालाई भवाटवीको उपदेश कसरी दिनुभएको थियो, पावन चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि वीरपते रहुगणस्य व्रजत इक्षुमस्या तटे तत्कुलपतिनां शिविका वाह पुरुषान्वेषण समये। एकजना सेन्द सौवीर नाम गरेका देशका राजा हुनुहुन्थ्यो रहूगण। रहूगण राजा चारजना व्यक्तिलाई डोली बोकाएर आफू डोलीमाथि बसेर सत्सङ्ग गर्न भनेर कपिल मुनिको आश्रमतर्फ जाँदै हुनुहुन्थ्यो। आज जड भरतजी इक्षुमती नदीका तटमा उनै भगवान श्री हरिको भजन गर्दै रहनु भएको थियो। तै इक्षुमती नदीका तटमा यता रहूगण राजा पनि सुन्छु भनेर गएको फर्केर आयो। चारजना व्यक्ति नभई डोली बोक्न नमिल्ने, एउटा डोले फर्केर आएन, कसरी जाने? अगाडि आदेश दिनुभयो, डोली बोक्ने व्यक्ति खोजेर ल्याऊ भन्ने आदेश दिएपछि सैनिक गए। डोली बोक्ने व्यक्ति खोज्दै जाँदाखेरि इक्षुमती नदीका तटमा रहूगण राजा डोलीमा बसेर सवारी हुनुभएको छ। घरि यता बुरुक्क, घरि उता बुरुक्क गर्दै उफ्रिन लाग्नुभयो। भरतजीलाई ज्ञान थियो, मार्नु, कमिलो मार्नु, हात्ती मार्नु, मान्छे मार्नु उत्तिकै पाप लाग्छ भन्ने कुरा ज्ञान थियो भरतजी। ईश्वर सबैमा ईश्वरको अंश रहेको छ, यी प्राणीलाई जोगाउनु पर्छ भन्ने ज्ञान थियो। आज भरतजी यसरी यताउति उफ्रिँदै हिँड्दा प्राणीलाई जोगाउन लाग्दा पालकी हल्लिन लाग्यो।
होइन, अघि त राम्ररी डोली बोकेर हिँडिरहेका थियौ, अहिले त एकदम हल्लिरहेको छ, के कारण हो भनेर सोद्धा पहिले बोक्ने तिनटाले भने, महाराज हामीले होइन, अहिले खोजेर ल्याएको यो जुन व्यक्ति छ नि त्यो चाहिँ घरि यता बुरुक्क घरि उता बुरुक्क गर्छ भनेको पनि मान्दैन। रहूगण राजा भन्नुहुन्छ, सांसरिको दोष एक न्यूनमेकस्यापि सर्वेषां सांसरिकाणां भवितुमर्हति। जस्तै हामी यहाँबाट 10 जना व्यक्ति कतै यात्रामा निस्क्यौँ भने एउटा बोकेर हिँड भन्ने आदेश दिनुभयो। डोली बोक्दै जानु भएको थियो, अगाडि लामो कमिलाको ताती आएछ। आज भरतजीले कमिलालाई जोगाउन पर्यो भनेर बुरुक्क उफ्रेर नाग्न खोज्नु भएको। डोलीमा हुन्छ नि एउटा तेर्स्याको, को को चढ्नुभयो बिहेमा डोली चढ्नुभयो? डाँडी भनिन्छ क्यारे, त्यो बालकीमा बोक्न पाउँदाखेरि पनि ठिकसँगले डोली बोकेर नहिँड्ने, डोली बिसाएसलाई दण्ड दिन्छु भनेर अनि रहूगण राजा मोटो घाटो दह्रो खरो भएर पनि राम्ररी डोली बोकेर नहिँड्ने, त जिउँदै लास समान रहेछस्, तँलाई यातना दिन्छु भनेर अनेक शब्दहरू बोल्दा भरतजीले डोली बिसाएर तबसम्म बोल्नु भएको थिएन, बोल्न लाग्नुभयो। ब्राह्मण उवाच भयोदितं समय मोटो घाटो छस् भन्नुभयो, हजुरले भनेको कुरा सही हो, तर मोटो हुनु दुब्लो हुनु भनेको शरीरको धर्म हो, जीवात्माको धर्म त होइन। कोही जन्मिँदाखेरि एकै किसिमले प्राणीको जन्म हुन्छ, कोही बढ्दै जाँदा मोटाउँछ, कोही पातलो हुन्छ, त्यो त शरीरको धर्म हो, जीवात्माको त होइन। त जीवात्मा ईश्वर त महाराज हजुरमा जति छ ममा त्यति छ, कमिलामा धमिरामा यी देखिएका भए धमिरालाई चाहिँ क्याच्च टेकेर वध गरिदिँदा कि यिनमा चाहिँ ईश्वर छैन र महाराज भनेर गहन शब्द बोल्न थालेपछि रहूगण राजाले पाउदेखि शिरसम्म हेर्दै जानुभयो। हेर्दा कम्मरमा कन्धनी घाँटीमा जनाइ छ, यी त ब्राह्मण पो रहेछन्, आज मैले ठुलो गल्ती गरेँ भनेर रहूगण राजा शरणमा पर्न लाग्नुभयो। नाहं विशङ्केश्वर राज वज्रदेखि पनि त्यति ठुलो डर लाग्दैन, यमराजको दण्डदेखि पनि डर लाग्दैन, भगवान शङ्करको त्रिशूलदेखि पनि डर लाग्दैन, भगवान विष्णुको सुदर्शन चक्रदेखि पनि मलाई डर लाग्दैन। तर ब्राह्मणको कुल अपमान भएर अपमानित भएर ब्राह्मणकोले श्राप गरे भने त ब्राह्मणको कुल अपमानित भएको देखेर मलाई साह्रै डर लाग्छ। ब्राह्मणको श्राप पर्यो भने सबै पतनको कारण बन्दछ, पतन भएर गइन्छ। आज मैले गल्ती गरेँ, हे गुणरूप ईश्वर ज्ञान दिनुहोस् भनेर शरण पर्नुभयो। भरतजी भन्नुहुन्छ, महाराज अहङ्कार घमण्ड सबैले गर भने सबैको पतन हुन्छ। यो संसारको चक्र कस्तो छ भने नि रोटेपिङ जस्तो घुमिरहन्छ। अहम पुरा भरतो नाम राजा, तपाईँ थिएँ, अहिले तपाईँको डोली बोकेर म हिँडिरहेको छु। जबसम्म जीवात्मा मुक्त हुँदैन तबसम्म यही संसारमा अनेक जन्म जन्मान्तरमा भवतारिँदै विचरण गरिरहेको हुन्छ भने यो संसार कस्तो छ सुन्नुहोस् भनेर भवाटवीको ज्ञान दिन लाग्नुभयो। एउटी छोराछोरी थिए, साह्रै दुःख थियो बनियाको घरमा। बिहान खायो बेलुका खानेकुरा हुँदैन थियो, दुःख कष्टका साथमा दिनहरू बितिरहेका थिए। एक दिन बनियाकी पत्नीले भन्नुभएछ आफ्ना पतिलाई, पतिदेव कति दिन दुःख गरेर हुन्छ, अब केही त गर्न पर्छ हामीले, छोराछोरी छन्, यिनको भविष्य छ, हामी सबैले अहिले यतिखेर सोच्नुपर्छ भनेर श्रीमतीले श्रीमानलाई सम्झाउनु भयो। कोही साहुका घरमा गएर ऋण खोजेर ल्याएर व्यापार गरौँ, व्यापार गर्दा फाइदा भयो भने परिवारमा सँगै बसौँला, मिठो मसिनो खाउँला, भलाकुसारी गरौँला, दान धर्म पुण्य कर्म गरौँला, समाजको सेवा गरौँला भनेर श्रीमतीले श्रीमानलाई भनेपछि श्रीमानले पनि श्रीमतीका वचनलाई मानेर साहुका घरमा ऋण खोज्न जानुभयो। 2000 हो, 2000 फाइदा भएछ, 4000 हो।
फेरि व्यापार बढाउन लागे, 8,000 भयो, गर्दा गर्दै लाख भयो, 2 लाख भयो, सम्पत्ति धेरै भेला पारे बनियाले। अघि दुःख पर्दा परिवारमा सल्लाह भएको थियो, परिवारका सबै सदस्यसँगै बसौँला, मिठो मसिनो खाउँला, भलाकुसारी गरौँला, दान धर्म पुण्य कर्म गरौँला, सत्कर्म गरौँला भन्ने सल्लाह गर्नु भएको थियो। तर आज सम्पत्ति धेरै हुन थालेपछि श्रीमान श्रीमतीको कहिलेकाहीँ झुक्किएर भेट हुन थाल्यो। छोराछोरी पनि परदेशी भए, सम्पत्ति कमाउन लाग्न थाले, सबै परिवारको भेटघाट पनि हुन छोड्यो। दान गरौँला, धर्म गरौँला, पुण्य कर्म गरौँला, सत्कर्म गरौँला, समाजको सेवा गरौँला भन्ने सल्लाह थियो। अब धेरै सम्पत्ति हुन थालेपछि त अरू सम्पत्ति कसरी कमाउने भनेर बनिया त्यही सम्पत्तिको पछि दौडिँदै लाग्न थाले। बनियाले धेरै सम्पत्ति भेला पारेपछि बनियालाई आक्रमण गरिरहेका रहेछन्। बनिया डराउन लाग्यो, अब तै डाकाबाट पनि जोगिन्छु, सम्पत्ति पनि कमाउँछु भनेर अगाडि सम्पत्ति कमाउन बढ्दै बढ्दै दौडिन लागे। घनघोर जङ्गल आयो, बनिया तै जङ्गलमा प्रवेश गर्नुभयो। जङ्गलमा बाघ भालु थिए।
दर्ता नम्बर राखिएन न कति
बाघले आएर मुर्र गरेर त बनियाका तिघ्राको शरीरको मासु लुछेर पर बसेर खान्थ्यो र पनि बनिया दुखेको थाहा पाउँदैन। मरोस् अरू शरीरमा मासु पलाइहाल्छ नि भनेर बनिया तै सम्पत्ति कमाउन जङ्गलमा दौडिरहेको छ। उँभो जाने ठाउँ छैन, उँधो जाने ठाउँ छैन, पछाडि फर्क्यौँ डाकाले वध गर्छन्। अगाडि सानो गोरेटो बाटो छ, बनिया तै गोरेटो बाटो दौडिन लागे। दौडिँदै दौडिँदै जाँदा अगाडि ठुलो इनार आएछ, खाडल, अगाडि जाने ठाउँ छैन, अब त कतै जाने ठाउँ पनि रहेन, कहाँ गएर सम्पत्तिलाई जोगाउने त डाकाबाट भनेर तै इनारको तल झरेर पो प्राणलाई बचाउन पर्यो भनेर बनियाले यसो डिलमा गएर निहुरेर हेरेको त तल इनारको तल यत्रो अजिङ्गर मुख बाहिर पो बसिरह।
बस्नु न, यहाँ टिका लाउँ न फेरि यता आउनु। हतार यहाँको काम सक्नु न, अनि पो फाइल बढ्छ त अगाडि।
कता जाने जाने ठाउँ सबैतिर सकियो। तै खाडलको इनारको बिचमा एउटा माथि बरको वृक्ष रहेछ, बरका जरा बिचसम्म तुर्लुङ्ग झुमिएर बसेका रहेका रहेछन्। उफ्रेर हेर्नु भएको त मौरीले लामो समय बरको जरामा झुमिएपछि यो बरको जरो कहाँबाट आयो होला,
कति दिन र।
यो बरको जरो चुडियो भने त म गएर अजिङ्गरका मुखमा पर्न पर्छ भनेर बनिया डराउन थाले। यसो बरका जराका फेदमा हेरेको त एउटा कालो मुसा एउटा सेता मुसाले बरको जरा कुटु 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 काटिरहेको रहेछ। बनिया डराए, एक न एक दिन त सेता र काला मुसाले बरको जरो गएर चोडाइदियो। बनिया गएर तै अजिङ्गरका मुखमा पर्यो। महाराज भनेर रहु गणराजालाई जड भरतजीले बताएपछि रहु गणराजा भन्नुहुन्छ, महाराज मैले त केही पनि बुझिनँ, त बनिया भनेको के हो, व्यापार गर्छु भनेको के हो, जङ्गल भनेको के हो, डाका भनेको के हो? महाराज बनिया भनेको हामी मनुष्यको शरीर हो, यहाँ हामी किन आएका छौँ त भने व्यापार गर्न। दुःख हुँदा हे परमात्मा अलिअलि धन सम्पत्ति भए त दान धर्म पुण्य कर्म समाजको सेवा परोपकार भगवत भक्ति गर्थे भन्ने कल्पना गर्छौँ, परमात्माको चिन्तन गर्छौँ, स्मरण गर्छौँ। जब सम्पत्ति धेरै भइसकेपछि अरू सम्पत्ति कसरी कमाउने त्यसैका पछि हामी दौडिन थाल्छौँ। सम्पत्ति तृष्णा कहिल्यै पनि पुग्दैन, भरिँदैन। सम्पत्ति धेरै भएपछि डाकाले आक्रमण गरे भनेको हामीलाई पाँचवटा इन्द्रिय र पाँचवटा त्यही जङ्गलमा घुमिरहेका छौँ, दौडिरहेका छौँ। आफन्तजनलाई खुसी बनाउन, छोराछोरीलाई, आफ्नो परिवारलाई खुसी बनाउन, अरूलाई खुसी बनाउँदा बनाउँदै आफू खुसी हुन सक्दैनौँ, समय बितिरहेको हुन्छ।
अरूलाई खुसी बनाउन खोज्नुभयो भने तपाईँ कहिले खुसी हुनुहुन्न। पहिले आफू खुसी हुनुभयो भने अनि संसार सबै रुखमा पर बसेर खाए भनेका तपाईँ हाम्रा छोराछोरी हुन्। जन्माएर मात्रै हुन्छ, सम्पत्तिले भन्छ छोरो मरमरिएर दारा किटेर पर छुटिएर बस्छ, मरोस् मेरै सन्तान हुन्, अरू सम्पत्ति कमाइहाल्छ नि भनेर हामी यही सम्पत्ति कमाउनु व्यवहार छैन। बुढेसकालमा पनि सकिँदैन, मन लाग्दैन, झन् तृष्णा, काम, क्रोध, लोभ, मोह, मात्सर्य, दम्भ, ईर्ष्या, घमण्ड बढेर जान्छ। 16 डाकाले यिनैले आक्रमण गरेका छन्। गोरेटो बाटो बढ्दै जाँदा वृद्ध अवस्था हुँदै जान्छ।
खानु भएन अलि खाएर जानु पर्थ्यो।
अगाडि खाडलमा ठुलो अजिङ्गर भनेको कालो हामीसँगै छ, कतिखेर आएर लिएर जान्छ। जस्तो कर्म गरेका थियौँ, सुखी हुने, दुखी हुने, धनी हुने, गरिब हुने, उच्च कुलमा जन्म लिने, जस्तो कर्म गरेका थियौँ अहिले त्यही अनुसार यहाँ सुख दुःख भोगेर रहेका छौँ। यति कुरा चाहिँ पूर्व जन्मकै हुन्छ भनेको छ शास्त्रले। पूर्व जन्म सोयो नारी, पूर्व जन्म सोयो धन, पूर्व हो। छोराछोरी पनि प्राप्त गर्न सबैलाई इच्छा हुन्छ। कसैलाई एउटा छोरो भइदिए हुन्थ्यो, कसैलाई एउटी छोरी भइदिए हुन्थ्यो, कसैलाई छोराछोरी जे भए पनि एउटा भए त हुन्थ्यो भन्छौँ। तर हाम्रा इच्छाले हुँदैन, पूर्व जन्मकै कर्म अनुसार यहाँ प्राप्त हुन्छ। विद्या बुद्धि धन सम्पत्ति पनि त्यही हो। जब पनि यहाँ लामो समय वरको आयुरोपी डोरीमा झुनियो, हामी झुन्डिरहेका हुन्छौँ। अनि त्यहाँबाट पूर्व जन्मको कर्म अनुसार सुखी दुखी भएर रहन्छौँ। अहिले जस्तो कर्म गर्यौँ अर्को जन्ममा त्यही हो। मुक्ति हुने कर्म चिता समानको साथी हो। चितामा राखेर आगो लगाइदिएपछि दुई मुठी खरानी हुन्छ, बगाइदिएपछि सकियो। साथमा जाने भनेको पाप र पुण्य जे छ त्यही जाने हो। भक्तवत्सल।
केही छैन साथैमा लैजाने। जय हो। लोभ मोह केही छैन व्यर्थमा जिन्दगी यो हजुर नबिताउँ स्वार्थमा। लोभ मोह केही छैन व्यर्थमा जिन्दगी यो हजुर नबिताउँ स्वार्थमा। जिन्दगी यो हजुर नबिताउँ। हरि नाम जप, पवित्र यो मनले भन्छ हरि नाम जप। कसले भन्छ हामीलाई हजुर दुःख पीडा पाप, कसले भन्छ हामीलाई हजुर दुःख पीडा पाप। दुःख पीडा चाहिँ यो मनले खटाउँछ अनायासै केही दिनमै घटाउँछ। दुःख पीर चाहिँ यो मनले खटाउँछ अनायासै हजुर केही दिनमै घटाउँछ। दुःख मोह केही छैन व्यर्थमा जिन्दगी यो हजुर नबिताउँ स्वार्थमा। लोभ मोह र भेट हुँदाखेरि बिछोड हुँदा मृत्यु हुँदा हुन्छौ कति दुखी, बिछोड हुँदा मृत्यु हुँदा हुन्छौ कति दुखी। हुर्क्यौँ एक दिन त मर्नु छ, पुण्य काम हजुर हामीले गर्नु छ। जन्म्यो काम हजुर हामीले गर्नु छ। राधे। जीवनभरि पियासीलाई पियाएमा जीवनभर गरौँ न मर्दाखेरि हजुर सन्तोभर गरौँ न मर्दाखेरि हजुर जीवनभर गरौँ न मर्दाखेरि हजुर सन्तोषले मरौँ न। राधे।
समुद्रले वेष्टित गरिएको छ। धृतपृष्ठ महाराजले राज्य गर्नुहुन्छ, केवल त्यहाँ वरुण देवताको उपासना हुन्छ। शाक राजाले राज्य गर्नुहुन्छ, केवल त्यहाँ वायु स्वरूप परमात्माको चिन्तन हुन्छ। अन्तिमको पुष्कर नाम गरेको द्वीपलाई शुद्ध जलको समुद्रले वेष्टित गरिएको छ। वीतिहोत्र नाम गरेका राजाले राज्य गर्नुहुन्छ, पृथ्वीभन्दा तल अतल वितल सुतल महातल रसातल पातल आदि गरिएका लोकहरू, पृथ्वीभन्दा माथि गएर सूर्य, सूर्यभन्दा माथि चन्द्रमा, चन्द्रमा भन्दा माथि त्यहाँबाट शुक्र, शुक्रभन्दा माथि बुध, बुधभन्दा माथि बीचमा यमलोक पनि रहेको छ। त्यहाँ धर्मराजले शासन गर्नुहुन्छ। धर्मराजको सहरको बीचमा चित्रगुप्तको मन्दिर छ। चित्रगुप्तले हामी मनुष्यहरूले गरेका शुभ अशुभ कर्म सबै त्यहाँ खातामा जम्मा गरेर राख्नु भएको हुन्छ। जो दान गर्दैन, धर्म गर्दैन, परोपकार गर्दैन, अतिथि सत्कार गर्दैन, भगवत भक्ति समाजको सेवा गर्दैन भने यस्ता व्यक्तिले त्यहाँ गएर सारा नरकको दुःख कष्ट भोग्नुपर्छ। 84 लाख नरकमध्ये मुख्य मुख्य 21वटा नरकहरू छन्। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक आदि गरेका। कृष्ण पदारविन्द स्वप्ने विपश्यन्ते चीर्ण निष्कृतः। राजन, जसको मन भगवान कृष्णका चरणमा नित्य निरन्तर लागेको छ भने त्यसले नरक जानु त परै जाओस्, सपनामा यमराजका दूतलाई पनि देख्नु पर्दैन। तर यो मन चाहिँ भगवान कृष्णमा लागेको हुनु पर्यो। जानी नजानी गरेका सबै पाप पातकहरू नाश भएर जान्छन्। भगवानका नाममा त्यति शक्ति छ। जस्तै एउटा पर्वत जत्रो रुवाको ढेरीलाई सानो झिल्को आगोले जसरी खरानी बनाइदिन्छ, त्यस्तै हामीबाट जानी नजानी भएका सबै पाप पातक हर तरह भगवानको स्मरण गर्ने बानी रहेको छ भने ती सबै पाप पातक नाश भएर जान्छन्। म एउटा इतिहास सुनाउँछु भनेर शुकदेव स्वामी बताउन लाग्नुभयो। कान्यकुब्ज द्विज कस्ते दासे पति अजामिला नाम्ना नष्ट सदा पर्ने यही हो कर्म। त्यसैले हामी ब्राह्मणलाई काठा भनेको क्या, काठा भन्दा रिसाउनु हुँदैन, हामी ब्राह्मणको पहिचान हो।
पैसा झरो पैसा।
जब यस्ता कर्मनिष्ठ अजामिल ब्राह्मण आज जङ्गलमा समिधा खोज्न जाँदा चञ्चला स्त्री गणिकासँग भेट भयो। प्राणीलाई पतन गराउने भनेको सङ्गतले हो, माथि उठाउने पनि सङ्गतले नै हो। आज तिनै स्त्रीका वशमा पर्नुभयो अजामिल ब्राह्मण। अब त तिनैका सङ्गमा जङ्गलमा कुटिया बनाएर रहनुभयो। अब त तिनलाई कसरी खुसी गराउने? हत्या, हिंसा, चोरी, डकैती अनेक उदण्ड कर्म गर्न लाग्यो अजामिल ब्राह्मण। यति पाप भरियो कि कसैले सागको पत्ता कस्तो छ भनेर यसो देखाउनु भयो भने हरियो पत्ता हरियो भन्दैनथे, हरि भगवानको नाम जपिन्छ भनेर तेर्सो छ, ठाडो छ भन्थे। प्रसादी भगवानलाई अर्पण गरेर अनि सबै साधु सन्तले प्रसादी लिनुभयो। बनेको प्रसादी भगवानलाई चढाएर ग्रहण गरियो भने त्यो प्रसादीले कसैलाई बिसाउँदैन। घरमा बनेका पाकेका कुराहरू पनि, पकाएको भोजनहरू पनि भगवानलाई अर्पण गरेर भोजन गर्ने बानी बस्यो भने नखाने कुरा खाइँदैन पनि, त्यसले असर पनि गर्दैन। साधु सन्तले प्रसादी लिनुभयो, सत्सङ्ग गरेर रहनुभयो, भजन कीर्तन भयो। आज अजामिल ब्राह्मण ब्राह्मणीका आँखा खोले, हामीले बाँचन्जेल पापै पाप कर्म गर्यौँ, अब त बुढेसकाल लाग्यो, पाप कर्म गर्यौँ, हत्या हिंसा आदि कर्म गर्यौँ भने अब यो छिटो समयमा पापको प्रायश्चित्त केले हुन्छ भनेर सोद्धा भनेको छ। आमा, गीताकी आमा भनेर बोलाउँथे। पहिले पहिले श्रीमतीलाई नामले बोलाउनु हुँदैन थियो, पहिले पहिले अचेल त हुन्छ, आमा चाहिँ बाउ चाहिँ भनेर बोलाउँथे क्या पहिले।
उठ्ने बित्तिकै भगवती लक्ष्मीको नाम सधैँ ते कान्छा कान्छा राख्नु भएको रहेछ। कसलाई आपत परेर हाम्रा प्रभुलाई पुकार भनेर विष्णुका दूतहरू आउँदा त आज अजामिल ब्राह्मणलाई यमपाशले बाँधेर यमराजका दूतले यमलोकतर्फ लान लागेको देख्नुभयो। अन्त्य अवस्थामा नारायण जप गर्नेवाला व्यक्तिलाई कहाँ यमलोकतर्फ लान लागेका यमदूतहरू भन्दाखेरि यो पापी हो, दुराचारी हो। वेदो प्रणिहितो धर्मो ह्यधर्मस्तु विपर्यय। होइन, अन्त्य अवस्थामा जसले हाम्रा प्रभुका हजारौं नाममध्ये कुनै न कुनै नाम स्मरण गरेको छ, सेवा गरेको छ भने त्यसलाई यमलोक लान पाउँदैन। यसले त जानेर जपेको होइन, मलाई त यति डर लाग्यो भने मेरो छोरो कति डरायो भनेर छोरालाई पो पुकारेको भन्दा छोराको भए पनि, छोरीको भए पनि, श्रीमानको भए पनि, श्रीमतीको भए पनि, जानेर भए पनि
हजुर जीवनभरिको। राधे। अजामिल ब्राह्मण थिए जीवनभरका पापी, अजामिल ब्राह्मण थिए जीवनभरका पापी, नारायण नाम जप्दा पाप भए माफी, नारायण नाम जप्दा पाप भए माफी। भजौ पाप हजुर जीवनभरिको, छुट्छ पाप हजुर जीवनभरिको। राधे। जीवनभरको पाप उनले क्षणमै माफी पाए, जीवनभरको पाप उनले क्षणमै माफी पाए। नारायण आऊ मेरा बाबु मर्न आँटे मलाई पारे दिलौ काबु। नारायण आऊ मेरा बाबु हरिको छुट्छ पाप हजुर जीवनभरिको। जपो नाम नारायण हरिको छुट्छ पाप हजुर जीवनभरिको। हरि लाई सङ्केत गरी नारायण गाए, भगवानका दूतहरू उनलाई लिन आए, भगवानका दूतहरू उनलाई लिन आए। जपो नाम नारायण हरिको छुट्छ पाप हजुर जीवनभरिको, भरिको छुट्छ पाप हजुर जीवनभरिको, छुट्छ पाप हजुर जीवनभरिको।
कस्ता कस्ता व्यक्तिलाई लिएर आउन त भन्दा जिह्वान भक्ति भगवत गुणनामधेयम चेतसन स्मरति चरणारविन्दम् कृष्णाय नवतिया शिरये कदापि पानान्नयध्वं सतो कृतविष्णुकृत्यम्। जसको यो दुर्लभ मनुष्य शरीर पाएर जसको शरीरमा जिब्रो छ, जुन जिब्राले मुखले भगवानको गुणानुवाद कहिले गाएको छैन, राधे कृष्ण गोविन्द भगवानको मन्त्र, गायत्री मन्त्र आदि उच्चारण गरेको छैन, जपेको छैन भने त्यस्ता व्यक्तिलाई यमलोकमा लिएर आउनु। जसका कानले भगवानका कथा चरित्र श्रवण गरेको छैन भने त्यस्ता व्यक्तिलाई यमलोकमा ल्याउनु। जसको मन भगवानका कथा चरित्रमा अलिकति पनि पग्लेको छैन, संसारका माया पिरतीका कुरामा चाहिँ धुरु धुरु भन्छस् नि, अन्तरै अन्तरैले छोडेर गइगयो भने तोरो काँस पनि झारो। तर भगवानका कथा चरित्रमा मन पग्लेको छैन भने त्यस्ता व्यक्तिलाई ल्याउनु। जो पुराणमा गएर पुराण सुनिराखेका, वाचन भइराखेका स्थलमा गएर जो गफ गर्छ भने त्यस्तालाई त झन् बटारेर पाता फर्काएर ल्याउनु। सत्कर्म गर, शरीरका अङ्गले मेरै सेवा गर, साधना गर। यो दुर्लभ मनुष्य शरीर मैले प्रदान गरेको छु भारतवर्षमा, उत्तरापन्थ नेपाल भूमिमा। त्यहाँ गएर साधना गर, तपस्या गर, ध्यान गर, योग गर, भवसागरबाट मोक्ष भौ भनेर यो दुर्लभ मनुष्य शरीर दिनुभएको छ। तर हामी यो मनलाई भगवत भक्तिमा नलगाइकन संसारमा लगायौँ भने कहिले गति मुक्ति हुँदैन। दानै गर्न भनेर हात बनियो बाला फेरि के भर, जिब्रो मन्त्र र पन्न जप्न बनियो स्वादका खातिर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला, यो छोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। शरीरका सम्पूर्ण अङ्गले हर तरह भगवानको सेवा भएको छ भने नरक जानु पर्दैन, प्राणी मुक्त भएर जान्छ। आज धर्मराजले आफ्ना दूतहरूलाई यस्तै उपदेश दिनुभयो। यमदूतहरू पनि शान्त भए। भगवानको नामको महिमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। भगवान भन्दा भगवानको नाम ठुलो छ। आज भगवान रामचन्द्र आफ्नी पत्नी सीतालाई लङ्कामा लगेर रावणले हरण गरेर राखेको थियो अशोक वाटिका। सारा बाँदर सैनिकहरू तयार गरेर भगवान रामचन्द्र लङ्कामा जाँदा नल र नील नाम गरेका दुईटा बाँदरले भगवान रामको नाम लेखेर पत्थर राख्दा समुद्रमा सेतो पुल बाँधिए। यी दुईटा बाँदरले मेरो नाम लेखेर ढुङ्गा राख्दाखेरि पुल भयो भने मैले राख्दा त झन् छिटो होला भनेर भगवान राम आफै गएर ढुङ्गा पत्थर राख्दाखेरि सबै डुबेका थिए भने भगवान भन्दा भगवानको नाममा ठुलो महिमा शक्ति छ। त्यसैले भगवानको नाम सधैँ उच्चारण गर्नुपर्छ। हरियस्व सबलस्व आदि गरेका छोराहरूको चरित्र पनि छ यो षष्ठ स्कन्धमा। दक्ष प्रजापतिका छोरा थिएनन् होइन, थिए। हरियस्व आदि गरेका 10,000 छोरा ब्रह्माका आशीर्वादले प्राप्त भएको थियो दक्ष प्रजापति। तर नारद ऋषिले सबैलाई तपस्यामा लगाउनु भयो। धनुर्विद्या सिक्न जाँदा नारद ऋषिले भेटेर भन्नुहुन्छ, पहिले पृथ्वीको परिणाम पत्ता नलगाई के धनुर्विद्या सिक्छु, यसको परिणाम उचाइ, त्यहाँबाट गहिराई, लम्बाइ, चौडाइ कति छ पत्ता लगाएर आऊ भनेर पठाउनु भएको। जाँदा कहिले भेटेनन्, त्यसै तपस्यामा लागे। दक्ष प्रजापति रिसाउनु। ब्रह्माजीले फेरि ब्रह्माजीका शरणमा जाँदा सबलस्व आदि गरेका 1000 छोरा दिनुभयो, तिनलाई पनि दाजुहरू खोजेर आऊ भनेर पठाए दक्ष प्रजापतिले। नारद ऋषिले तिनलाई पनि तपस्यामै लगाइदिनु भयो, दाजुहरू खोज्न गएका भेटे। त्यसैले दाजुभाइ दाजु हराउँदा भाइ कहिले खोज्न जानु हुँदैन, ऊ पनि बेपत्ता भयो भने वंशै सिद्धिन्छ भनेर अरूलाई पठाउनु पर्छ। छोराहरू सबै सिद्धि अनि छोरीहरूको चरित्र हामीले अस्ति सुन्यौँ। आज दक्ष रिसाएर नारद ऋषिलाई हजुर त जस्तै मूर्खलाई एकछिन अलमल्याउन भेट्नुभयो भने तपस्यामा लाग्दैन हुने रहेछ, आज उपरान्त दुई घडी बस्न नसके भनेर श्राप गर्नुभयो। अरे दुष्ट मान्छेले तपस्या गरेर मुक्ति प्राप्त गर्न कत्रो प्रयास गरेको हुन्छ, आज यति सजिलै मैले छोराहरूलाई तपस्यामा लगाउँदा मलाई श्राप गर्ने, पशुको जस्तो बुद्धि गरेको रहेछ, तेरा शिरमा पशुको शिर जोडिनेछ भनेर नारद ऋषिले श्राप गर्नुभयो। हिजो जोडियो, हामीले सुन्यौँ। हुन्छ गुरुदेव, आज देवताहरूका पुरोहित हुनुहुन्थ्यो बृहस्पति गुरु।
आज बृहस्पति गुरुले किन देवताहरूलाई त्याग्नु भएको रहेछ, यो चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि शुकदेव स्वामी भन्नुहुन्छ, एक समय स्वर्गका राजा इन्द्र स्वर्गमा एउटा ठुलो सभा गरेर बस्नु भएको थियो। त्यो सभामा अप्सराहरू छमछम नाचिरहेका थिए, गन्धर्व गान गरिरहेका थिए। इन्द्र महाराज सिंहासनमा अटालीमा विराजमान हुनुभएको थियो। चम्बर पङ्ख हम्किने हम्किरहेका थिए। बडा मर्यादित सभा। बृहस्पति गुरुले छिटै आज यज्ञ अनुष्ठानलाई पूर्ण गर्नुभएछ। आज महाराज इन्द्रको ठुलो सभा छ, त्यो सभामा गएर म पनि आनन्दित बन्नु पर्यो भनेर बृहस्पति गुरु सभामा जानु हो। सबै सभा भरिएको छ, कहीँ बस्ने ठाउँ छैन। मञ्चमा खाली ठाउँ छ, मञ्चमा इन्द्रले आदेश नदिई गएर बस्न नमिल्ने। धेरै बेर बृहस्पति गुरु इन्द्रको सामने उभिनुभयो। इन्द्रले मुखमा पनि फर्केर हेरेन बृहस्पति गुरु। आज कर्म गरेर मैले यति शक्तिशाली बनाएँ, स्वर्गको राजा बनाएँ इन्द्रलाई, आज यो सभामा चाहिँ मेरो मुख नै फर्केर हेर्नु भएन लामो समय। अब यो स्वर्गका देवताको पुरोहित बनेर केही हुन्छ जस्तो छैन, अब तपस्यामा लाग्नु पर्यो भन्ने विचार गरेर भक्ति हुँदैन, भक्ति नभई शक्ति हुँदैन। संसारको पुजारी भनेको शक्तिको पुजारी हो। राजनीतिमा पनि कर्मको आवश्यक पर्छ, शक्ति प्राप्त गर्न र मुक्ति प्राप्त गर्न पनि कर्मको आवश्यक पर्छ। कर्म नगरी भक्ति हुँदैन, भक्ति नभई शक्ति हुँदैन। संसारको पुजारी भनेको तपाईँ हाम्रो पुजारी होइन, शक्तिको पुजारी हो सबै। यता मुक्ति प्राप्त गर्न पनि कर्म नगरी भक्ति हुँदैन, भक्ति नभई ज्ञान हुँदैन, ज्ञान नभई वैराग्य हुँदैन, वैराग्य नभई भवसागरबाट मुक्ति हुँदैन। त्यसैले शक्ति प्राप्त गर्न, मोक्ष प्राप्त गर्न पनि कर्मकै आवश्यक पर्ने। आज इन्द्र महाराज उठेर दिनै पछि यज्ञशालामा जाँदा बृहस्पति गुरुले पूजाको सरजाम तयार गरेर राख्नुहुन्थ्यो, शिष्यहरूले तयार गर्दथे। बृहस्पति गुरु मन्त्रोच्चारण गर्न तयारी हुनुहुन्थ्यो। आज त यज्ञशाला खाली छ। स्वर्गमा हल्ला भयो, खै बृहस्पति गुरु? अब बृहस्पति गुरुलाई नभेटिसकेपछि, कतै खोजे कहीँ नभेटेपछि देवताहरू जानुभयो भगवानका शरणमा। भगवानले भन्नुभयो, देवराज इन्द्र, अब बृहस्पति गुरुलाई तपाईँहरूले भेट्नुहुन्न। त्वष्टा ऋषिकी पत्नी रोचना दैत्यकी छोरी हुनुहुन्थ्यो। दैत्यका भानिज भए तापनि अत्यन्त पढेका विद्वान हुनुहुन्छ। तिनै विश्वरूपलाई पुरोहित बनाउनु भनेपछि स्वर्गका देवताहरू आएर विश्वरूप गुरुलाई बिन्ती गर्न लाग्दा भए। विश्वरूप गुरुका तीनवटा शिर थिए। एउटा मुखबाट अन्न ग्रहण गर्नुहुन्थ्यो, एउटा मुखबाट सोमरस पान गर्नुहुन्थ्यो, अर्कोबाट सुरापान गर्नुहुन्थ्यो। यी तीनवटा शिर हुँदाखेरि चाहिँ सबै कुरा खान मिल्दो रहेछ, एउटै मुखमा चाहिँ मिल्दैन है सज्जन। हामी त एउटैमा सबैमा जसै छैन भन्नुहुन्छ विश्वरूप गुरु। अलिअलि काम हुन्जेलसम्म हाम्रा गुरु गुरु भन्छन्, थोरै मात्र बिग्रियो भने काठाले गर्नसम्म गर भनेर गाली खानुपर्छ। अनि त्यहाँबाट श्रद्धा, प्रेम, भक्तिभाव कम भएर गइसकेपछि कर्मको पनि केही फल प्राप्त हुँदैन भन्नुहुन्छ विश्वरूप गुरु। हिजो आज हाम्रा कर्म किन बिग्रिराखेका छन् भने भक्त सज्जनहरू, तपाईँ हाम्रै गल्तीले हामीलाई कर्मको फल हिजो आज प्राप्त भइरहेको छैन। हामी ब्राह्मण कस्ता भयौँ भने हामी ब्राह्मणले आचरणलाई छोड्यौँ, गायत्री मन्त्र जप्न छोड्यौँ, सदाचारको पालन गर्न छोड्यौँ। हामी ब्राह्मणमा निष्ठा हराउन थाल्यौँ। यजमानका घरमा गयो, टपरामा चामल पैसा कति छन् हेरो, ल्याप्प लुप्प पार्सन गरेर कर्म लगाउन खोज्छौँ भने त कर्मको फल कहिले प्राप्त हुँदैन। गुरुहरूले पनि बुझ्ने कुरा हो, मैले त्यहाँ गएर कर्तव्यनिष्ठ भएर कर्म गर्नुपर्छ त बुझेकै हुनुहुन्छ। तर अहिले हामी ब्राह्मणमा पनि ठुलो गल्ती छ। जतिखेर कर्म सम्हालेका ब्राह्मणले आएर आफ्नो कर्म गरिदिनु भयो भने त गरेका कर्मले यजमानहरूको हितै हुन्छ।
हिजो आज त्यसैले हामीमा श्रद्धा प्रेम छैन, भगवान कहाँ हुनुभएको हुन्छ, चन्दन एकातिर छर्किन्छौँ, चढाउँछौँ, उता गुरुको आँखा फुट्ने हो कि थाहा छैन। श्रद्धा भाव घटेर गएको छ। अब त दान गर्ने भनेपछि कम्पनी पनि त्यस्तै छन् क्या, छुट्टै कपडा किन्नको के गर्ने भनेर पसलेले सोध्नुहुन्छ, हामी दान गर्ने भन्छौँ, मलाई नै चाहिएको भने त राम्रै दिन्थे होला। दान गर्ने भनिसकेपछि अनि दिनुहुन्छ, किनेर ल्याई यहाँ चाली बनाउनु भयो। श्रीमद् भागवत महापुराण षष्ठ स्कन्धको 8औं अध्यायमा यो नारायण कवच छ, जसले नित्य पाठ गर्छ भने उसलाई कुनै सङ्कष्ट पर्दैन भनेर बताइन्छ। धारण गरेका अनेक शस्त्र अस्त्र लिएका यस्ता भगवानले सबैतिर मेरो रक्षा गर्नुहोस्। मत्स्यमूर्ति भगवानले जलजन्तुबाट जोगाउनुहोस्, वरुण पाशबाट जोगाउनुहोस्, वामन भगवानले स्थलमा सुरक्षा गर्नुहोस्, त्रिविक्रम भगवानले आकाशमा रक्षा गर्नुहोस्। यात्रा गर्दाखेरि वराह भगवानले बाटामा रक्षा गर्नुहोस्, रणभूमिमा युद्ध गर्न जाँदा भगवान नृसिंहले रक्षा गर्नुहोस्। हर तरह पाइला पाइलामा भगवानहरूले रक्षा गर्नुहोस् भन्ने यो पावन छ। नारायण कवचै धारण गराएर इन्द्रलाई शक्तिशाली बनाउनु हो। इन्द्र बडा शक्तिशाली भए स्वर्गका राजा। एक दिन माता रोचना गएर छोरा विश्वरूपलाई भन्नुभएछ, बाबु छोरा अहिले त यज्ञको भाग सबै तिम्रै हातमा छ, तिम्रा मामाहरू साह्रै दुखी भएका छन्, ती मामाहरूलाई पनि केही यज्ञको भाग देऊ न है भन्दा विश्वरूप गुरु एकपट्टिको मुखबाट ओम इन्द्राय स्वाहा अग्नये स्वाहा भन्दै प्रष्टसँग मन्त्रोच्चारण गरेर आहुति दिनु हुँदो रहेछ। अर्कोपट्टिबाट दानवाय स्वाहा पचास स्वाहा गर्दै खुसो खुसो मन्त्र पढ्दै दानवहरूलाई आहुति प्रदान गर्नु हुँदो रहेछ। होइन गुरु आज किन खस्या खुसो गर्नुहुन्छ भनेर गएर इन्द्रले कान थापेर यसो सुन्नुभएको त आफ्नै शत्रुलाई यज्ञको भाग प्रदान गरेको। आज इन्द्र रिसाएर वज्र प्रहार गर्नुभयो, विश्वरूप गुरुको शिर छेदन भयो। तीनवटा शिर थियो, तीनटा चरो बनेर उडेर गयो। सोमपि तन्तु यत्त बनेर उडेर गयो। सुरापान गर्ने शिर भँगेरो बनेर उडेर गयो। अन्न खाने शिर तित्रो बनेर उडेर गयो। त्यसैले तित्रो काकाको र भँगेरोलाई पनि कहिलेकाहीँ झोकिएर वध गरियो भने ब्रह्महत्या गरेको समान पाप लाग्छ। आज इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो, त्यतिखेर कर्मले गर्दा नौ स्वर्गको राजा हुने अवस्थामा पुग्नु भएको रहेछ। कर्मले गर्दा स्वर्गको राजा नहुष हुनुभयो। नहुष गएर राजा भएपछि इन्द्रकी पत्नी शचीलाई राम्ररी देखे, पतिवरण गर भन्न लागे। तो माथि पदमा पुगेर अहङ्कार गरियो, घमण्ड गरियो, विषय वासनामा फसियो भने सबैको पतन हुन्छ। आज सप्त ऋषिलाई डोली बोकाएर आउँदा ऋषिहरूले आशीर्वाद त्यहाँबाट श्राप गर्नुभयो। आशीर्वाद दिने ठाउँमा एक त अर्काकी पत्नी हरण गर्न हिँडेको, त्यहाँमाथि हामीलाई डोली बोकाएर छिटो हिँड्दैन पर्ने भनेर सर्प हुनु परोस् भनेर श्राप गर्नुभयो। त्यसैले जो घमण्ड गर्छ, अहङ्कार गर्छ, विषय वासनामा लम्पट हुन्छ भने त्यसको छिटै पतन हुन्छ। आज नहुष राजा पनि पतन भएर गिर्नु हो। त्यसैले घमण्ड अहङ्कार जो गर्छ र अग्नि जलाउँदै जाँदा पछाडि फिज आउँछ, त्यसलाई पनि छैयो भने सचैलाई स्नान गर्नुपर्छ भनेको छ। र माताजीहरूको रजोदोष भएका अवस्थामा 3 दिनसम्म रहन्छ भन्ने प्रमाण छ। आज इन्द्रको शरीर शुद्धिकरण भएपछि फेरि स्वर्गका राजा इन्द्र हुनुभयो। आधा रोचना मातालाई रिस उठेछ, मेरा छोरालाई लगेर पुरोहित बनाएर आज इन्द्रले वध गरे भनेपछि इन्द्रसँग प्रतिशोध राख्न थाल्नुभयो। त्यही अवस्थामा इन्द्रलाई वध गर्ने छोरो जन्माउनका निमित्त यज्ञ आरम्भ गर्नुभएको गुरुहरूलाई निर्देशन दिएर यज्ञ गर्न लगाउनु भएछ। इन्द्रलाई मार्ने छोरो भनेको इन्द्रद्वारा मर्ने जन्मियो वृत्रासुरको प्रादुर्भाव गर्दै जाँदा देवता त्राही त्राही भएर भगवानको सान्निध्यमा गए। भगवानले भन्नुभयो, वृत्रासुर बडा शक्तिशाली छन्, तिनको कसरी मृत्यु हुन्छ त भने गएर दधीची ऋषिको शरीरको हड्डी ल्याएर वज्रमा राखेर युद्ध गरेर प्रहार गर्यो भने तिनको मृत्यु हुन्छ भनेपछि देवताहरू गएर दधीची ऋषिको शरीरको हड्डी माग्न भयो। आज देवताहरूले बिन्ती गरेपछि दधीची ऋषिले आफ्नो शरीरको हड्डी दिनुभयो। ल्याएर इन्द्रको वज्रमा राखेर युद्ध गर्दै जाँदा इन्द्रकै वज्रमा भगवान चतुर्भुज स्वरूपले रहनुभयो। आज वृत्रासुरले भगवानको दर्शन प्राप्त गरेपछि भगवानको त्यहाँ स्तुति गर्न लागे। हम हरे तव
माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी। हरि दिनेछ धोका, नपर्नु भर दिनेछ धोका, कि खरानी कि त माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी। छोडेर लान्छ निष्ठुरी कालैले, छोडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न यो माया जालैले। जाँदैन साथमा सुन्छ विधान, जाँदैन साथमा सुन्छ विधान, साथमा जान्छ पाप र पुण्य, साथैमा जान्छ पाप र पुण्य। कि खरानी कि त माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी। छोडेर लान्छ जालैले, कि खरानी कि त माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी। हरि सबैले तालीको सेवा गर्नुहोला, बस्नु भएको सबै भक्तले जय हो। निष्ठुरी कालैले सक्दैन छेक्न यो माया जालैले, सक्दैन छेक्न यो माया जालैले। कि खरानी कि त माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी, ओ कि खरानी कि त माटो सिरानी।
राजा हुनुहुन्थ्यो। चित्रकेतु राजाका धेरै रानीहरू थिए, सन्तान भएका थिएनन्। जन्मियो छोरो, नाम राखियो रोहित। आज अरू रानीले सल्लाह गरे, राजा हामीदेखि किन टाढा हुँदै हुनुहुन्छ त? एउटीले भन्नुभएछ, जेठीले छोरो जन्माइन्, राजा उतै भुलिनुभयो। आज हामीले पनि सन्तान जन्माएका भए राजा हाम्रो नजिक आउनुहुन्थ्यो होला। आज हामीसँग राजा टाढिनु पर्ने कारण त्यही छोरो हो त भन्दा त्यही हो। त्यसो भए आज त्यसलाई सेध्याइदिउँ भन्ने सल्लाह गरे अरू रानीहरूले। कृतद्युति माता छोरालाई कोक्रामा सुताएर शयन गराएर आफ्नो काम धन्दामा लाग्नु भएको थियो। अरू रानीहरू मिले जस्तो गरेर गएर मुखमा विष पान गराइदिनु भयो। आज मुखबाट फिज वमन गर्दै गर्दै पुत्र मृत्युमा परिणत भए। आज त निर्दोष बालकको के गल्ती थियो र अरू रानीहरूले राजा हामीसँग टाढा भए भनेर छोरालाई वध गराए। छोरो किन आज सुतिरहेको छ भनेर कृतद्युति माता हेर्न जानुहुन्छ। छोराको शरीर लल्याक लुलुक छ, शिर थिग्रिरहेको छैन। उठन बाबु मलाई ममा भने भनेर यति छिटै छोडेर लग्यौ भनेर विलाप गर्न लाग्नु हो। राजा रानी 7 दिन 7 रात छोरालाई काखमा राखेर नरश्च नार्यश्च निशम्य रोदनम, सारा नरनारी पनि विलाप गर्दा भए। कसैले आएर सम्झाउँदा राजा रानी मान्नुहुन्न, मेरो छोरालाई केही भएको छैन, उड्छ मेरो एक दिन यो छोरो, अहिले शयन गरिराखेको छ, पागल जस्तो बनेर रहनु। अङ्गिरा ऋषिलाई लिएर आउनुभयो नारद ऋषिले। महाराज चिन्ता नगर्नुहोस्, छोराको मृत्यु भएकै हो, अब संस्कार गरौँ भन्दा छोरो दिन सक्नेले बचाउन पनि त सक्छ। यो छोरो बचाउनु भएन भने यही छोराका सँगमा हामी पनि प्राणलाई आहुति दिन्छौँ भनेर तयार भए। र छोरा थियो, तिम्रो मृत्यु भयो भनेर विलाप गरेको त तिमीलाई होइन रहेछ, शयन गरेका रहेछ। नतिरिकन मृत्युमा परिणत हुनुभएको हुनाले अहिले त्यो ऋण उठाउन आएको हुँ। यस्ता जन्म मेरा कति भए, कहिले हात्ती भए, कहिले घोडा भए, कहिले बाख्रा भए, कहिले बोको भए, जन्म जन्मान्तरमा मुक्ति हुन नपाएर तडपिरहेको छु। त्यतिखेरको ऋण चुक्ता गर्न अहिले आएको, चुक्ता गरिसके म गएँ, किन विलाप गर्नुहुन्छ, मेरो के दोष थियो र त्यसमा भनेपछि आज छोरो भनेर यत्रो विलाप गरेको पूर्वजन्मको साहु पो रहेछ। सज्जन, यो पति पत्नी छोराछोरी भनेको यहाँ रहन्जेलको दुई दिनको नातो हो। यहाँबाट गएपछि को कसको पति, को कसकी पत्नी, को कसका छोराछोरी, आफूले गरेको कर्म मात्रै साथमा जान्छ। बाबु अब हामी यहाँ रहनु कि जानु भनेर सोद्धाखेरि जाऊ बाबु भनेर बिदा दिनुभयो। यता चित्रकेतु राजा वैराग्य धारण गरेर कैलाशमा भोले बाबा शङ्करको दर्शन गर्न जानुभयो। दर्शन गर्न जाँदा मनमा कुविचार लिएर जानु भएको रहेछ। पार्वती सर्वान्तर्यामी भगवतीले अरे दुष्ट, मनमा कुविचार राखेर आज दर्शन गर्न आइस भनेर असुर योनिमा जन्म लिनु परोस् भन्नुभएको थियो। पछि शरणमा पर्नुभयो। शरणमा परेको हुनाले असुर योनि भए तापनि अन्त्यमा भगवानको भक्ति गर्दै मुक्ति हुनेछस् भनिदिनु भएको थियो। र आज तिनै चित्रकेतु राजा वृत्रासुर दानव बनेर आउनु भएको थियो र अन्त्यमा भगवत भक्ति गर्दै मुक्ति हुनुभयो भन्ने पावन चरित्र राजा परीक्षितलाई शुकदेव स्वामीले बताइबक्स्यो। आफ्ना पति कश्यपसँग गएर बिन्ती गर्नुभयो, सधैँभरि देवताहरूले हाम्रा छोरालाई तल पारेर यातना दिए भने इन्द्रलाई वध गर्ने छोरो जन्माउने केही उपाय छ भने बताइदिनुहोस् पतिदेव भनेपछि, हे दिदी, तिमीले एउटा व्रत उपासना गर्यौ भने तिम्रो इच्छा भगवानले पूर्ण गरिदिनुहुन्छ। मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट वर्ष दिनसम्म एउटा पुंसवन नाम गरेको व्रत बस्नु। यज्ञ अनुष्ठान व्रत आरम्भ गर्नुभन्दा एक दिन अगाडि ठुला नदीमा जानु, स्नान गर्नु, मठ मन्दिरको भ्रमण दर्शन गर्नु, आशीर्वाद लिनु अनि आएर अनुष्ठानमा बस्नु। यज्ञ अनुष्ठान आरम्भ गर्नु अगाडि नमकेश पनि गर्नु। अनुष्ठानमा रहेपछि बिचमा नमकेश गर्न पनि मिल्दैन, त्यहाँबाट ठुला नदीमा गएर स्नान गर्न पनि हुँदैन, अरू मठ मन्दिरमा जान पनि मिल्दैन भनेर नियम बताउनु भयो। सकिन्छ 32 तोला सुनको भगवानको मूर्ति बनाउन। अब 32 तोला भन्दा त अहिले त डराउन थालिहाल्यो नि, डर लाग्छ हामीलाई, एउटा सुन छुनै नसकिने भयो। 1.5 लाख पुग्यो 11 तोला पनि होइन भने। अब तर हाम्रो सनातन धर्म फराकिलो छ, सक्नेले सुनका मूर्ति बनाउने, नसक्नेले काठको, धातुको, नभई माटाको, ढुङ्गाको जेको मूर्ति सकिन्छ भगवानको मूर्ति बनाउन। अनि त्यहाँबाट षोडशोपचारले पूजा गर्नु, मध्याह्न समय ब्राह्मणलाई भोजन गराउनु, आफूले पनि एक छाक भोजन गर्नु, पाउले जानु, यी नियम बताइदिनु भयो व्रत उपासना। बिस्तरामा शयन गर्न जाँदा खुट्टा धोए पनि पुछेर सोफा बनाएर जानुपर्छ। भोजन गर्न जाँदा खुट्टा धोएर चिसा पाउले जानुपर्छ चुलामा। पहिले पहिले त बुरुक्क उफ्रेर आचमन गरेर चुला चढ्नु पर्थ्यो, हिजो आज त चुलै छैन र पनि टेबलमै बसेर भोजन गरे पनि चिसा पाउले गर्नुपर्छ।
घरमा शयन गर्दा पूर्व सिरान लगाउनु, परदेश जाँदा दक्षिण, ससुराल जाँदा पश्चिम, उत्तर सिरान कहिले लगाउन हुँदैन। यी व्रतका सबै नियम बताइदिनु भयो। व्रत उपासना आरम्भ गर्नुभयो। पेटमा गर्भ पनि आएको रहेछ। इन्द्रले थाहा पाए मलाई नष्ट गर्ने सन्तान जन्माउँदै हुनुहुन्छ भनेर ब्राह्मण बनेर सेवक बनेर रहनुभयो। व्रत पूर्ण हुन लाग्ने समयमा उत्तर सिरान पारेर केश खुलै गरेर शयन गर्नुभएछ। त्यही नियम भङ्ग गरेको अवस्था मौका छोपेर इन्द्र नागबाट किरो बनेर प्रवेश गरे दितिका गर्भमा। पेटमा हेर्दा जगजग परेको बालक त्यसलाई 7 टुक्रा पारे र पनि बच्यो। फेरि त्यसलाई 7-7 वटाका दरले टुक्रा गर्दा 49वटा भए। जति फैलायो त्यति बढ्ने भए भनेर 49वटा सहित इन्द्र बाहिर प्रकट भए। दितिले एउटा सन्तान भनेको 49वटा कसरी भए भनेर हेर्दा इन्द्र मुसु मुसु हाँसेका श्राप गर्न लाग्दा माता म पनि हजुरको पुत्र भए श्राप गर्न मिल्दैन, त्यसो भए तिम्रा यी भाइ भए कुनै पूजनीय ठाउँ दिनु भनेपछि वायव्य दिशाको अधिपति बनाइदिनु भयो। 49 मरुदगण नाम राखेर। यो 49 मरुदगणहरू कहिलेकाहीँ आउनुभयो भनेदेखि घर कटेर उडाएर खपिसकन गर्नुहुन्छ, बडा शक्तिशाली। यो 49 मरुदगणहरू पूर्व दिशाका मालिक इन्द्र, अग्नि दिशाका अग्नि, दक्षिण दिशाका यमराज, नैऋत्य दिशाका निऋति, पश्चिमका वरुण र वायु। दाजुले पनि भाउजूलाई यता जय हो। दाजु भाउजूले अङ्कमाल गर्नुहुन्छ। अब त्यहाँ आज त विवाह भएको दिन नाच्नुपर्छ, पुराणमा नाच्यो भने अब 50 वर्षको विवाह महोत्सव पनि मनाउन पाइन्छ। त्यसैले एउटा सुन्दर भजनमा हाम्रो कर्ता बिचमा उहाँहरूलाई राख्ने, अरू वरिपरि बसेर आशीर्वाद दिँदै छोरा भगवतीहरूको दर्शन गरौँ। जय हो।
खै त नाच्न नदिने हो बेहुला बेहुलीलाई, खै त नाच्नु भएको जय हो। कता कता बंसी बज्छ वरपर होइन, कता कता बंसी बज्छ वरपर होइन, प्रभु आफै भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, म चोरेर लगिसके दही चोरेर खानेले, म चोरेर लगिसके दही चोरेर खानेले। ताली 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 सबलाई रुवाइदिन्छन्, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, म चोरेर लगिसके दही चोरेर खानेले, म चोरेर लगिसके दही चोरेर खानेले। ताली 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 ताली। गोपिनीलाई छाडी कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छाडी कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। जादुवाला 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 कोही भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, म चोरेर लगिसके दही चोरेर खानेले, म चोरेर।
ल सबैजना बसौँ, त्यहाँ अगाडि ठाउँ खाली गरौँ। अब हामी भगवती माताको दर्शन गर्छौँ।
अलिअलि 5 हात जति छोडौँ है, 5 हात जति छोडौँ। ल पछाडि सरेर बस्नु होला, त्यो खाँबोभन्दा उता बिचको त्यो रातो कपडाले बेरेको पिल्लरभन्दा उता बस्नु होला है, अगाडि बस्न पाइएन। पछाडिको भक्तलाई फेरि प्रसीद प्रसीद माता जगतो अखिलस्य प्रसीद विश्वेश्वरी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। जय हो।
विना मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय, दानव मर्दिनी मर्दिनी कमला जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। ज्ञान प्रदायिनी शारदा जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। शील स्वरूपा सीता जय जय, भावमयी श्री राधा स्वरूपा सीता जय जय, भावमयी श्री राधा जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी दुर्गा। दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय, दानव मर्दिनी विजया जय जय, वैभव वर्धिनी कमला जय जय, दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय, दुर्गति नाशिनी जय जय, काल विनाशिनी काली जय।
जगज्जननी त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहं यदस्वस्तये आत्मस्मग्नेन्द्रजानुबहुलान् एकरोद्वन्नं पयोरेतो अस्मासु धत्ता चन्द्रमा मनसो जातदक्षः मुखादग्निरजायत।
आरती हरि को कपूर बाती पारी सब थिका भांति भांति, पारी सब थिका भांति भांति, आरती गाओ प्रेमले हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको।
मिलिजुली गाउँ आरती हरिको, कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा।
शङ्खमस्यं तोयं भ्रामितं केशवो पर्यन्नलवनस्याणां सर्वनेत्रात् कृष्णात् परं किमपि दत्तमहं न जाने। वैशानरे जान्ति तत्कृतसुन्दरां वरदरे त्रैलोक्ये सारे हरे मोक्षार्थं कुरुचित्मार्गं अन्यसुखीं। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाति जाति क्रमजानि तानि पुष्पाञ्जलिर्विसुखाय नित्यम्। रिद्धि र सिद्धियुक्त भई गणेश भगवानको प्रमानको आदिशक्ति जगदम्बा भगवतीको साम्ब सदाशिव भगवानको।
सुख छैन रति भर छैन यहाँ, सुख छैन रति भर छैन यहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, दुनियाँमा दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार केही भेद, केही भेद मलाई प्रसार।
भक्तवत्सल जय। हाम्रा दाजुलाई वध गर्ने छलिया विष्णुलाई पनि मैले तपस्या गरेर त्यसलाई वध गर्न सकिन भने हिरण्यकश्यप भई भनेर एक छत्र राज्य गरेर आज हिरण्यकश्यपुहरूले विचार गर्नुभयो, आज हिरण्यकश्यपुले गएर तपस्या गर भने शक्तिशाली हुन्छ, यो स्वर्गको राज्य सारा त्याग्नुपर्छ भनेर बृहस्पति गुरुलाई चरो बनेर पठाए। बृहस्पति गुरु अदृश्य रूपमा चरो बनेर गएर त्यहाँ बार बार भगवान विष्णुका नाम जप्न लाग्नुभयो। आज त तपस्या गर्ने राम्रो दिन रहेनछ, जुन शत्रु साधना गर्न म यहाँ आएको त्यही शत्रुको नाम बार बार यो चराले जप्न लाग्यो। फर्केर आए, कयाधु माता प्रसन्न हुनुभयो, मेरा श्रीमान भगवान विष्णुसँग विरोधाभास गर्नुहुन्थ्यो, आज यसै गरी भए पनि भगवान विष्णुको नाम जपाउन पाउने भए भनेर भोजन बनाउनु भयो, सोध्नुभयो, झर्को फर्को गर्दै राति शयन गरुन्जेलसम्म भगवान विष्णुका 108 पल्ट नाम जपे। रात्रिको समयमा कोणी औँठाले भुइँमा टेकेर ऊर्ध्वबाहु भनेको टाउको भन्दा माथि हातलाई राखेर दृष्टिलाई पनि आकाशतर्फै फर्काएर ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै आज हिरण्यकश्यपुले ब्रह्माको तपस्या आरम्भ गर्नुभयो। कठोर तपस्या गर्दै जाँदा आज इन्द्रले तपस्यालाई भङ्ग गर्न मुसलधारे पानी वर्षाउनु भयो। गड्याङ गुडुङ भए, बिजुलीका चमत्कारहरू भएर पनि विचलित भएन। अप्सरहरू आएर छमछम नाच्थे, गन्धर्वहरू गान गर्नुहुन्थ्यो। ठुलो सङ्कल्प गरेर कर्म आरम्भ गर्दा बीचमा सानातिना बाधा पर्छ। साना बाधा परे भनेर ठुलो सङ्कल्प गरेको कर्म आरम्भ गरेको कर्म बीचमै छोडियो भने कहिल्यै लक्ष्यमा पुग्न सकिँदैन। धैर्य गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, सामना गर्नुपर्छ, एक दिन लक्ष्यमा अवश्य पुगिन्छ। हिरण्यकश्यप विचलित नभई ब्रह्माजीको तपस्या गर्दै रहनुभयो। पत्नीको पतिव्रता धर्म नष्ट गर भने पतिको शक्ति क्षीण हुन्छ भनेर इन्द्रले कयाधुलाई हरण गरेर स्वर्गमा लिएर गए। नाश हुनेछ, तिमी पनि पतन हुनेछ भनेपछि इन्द्रले छोड्दै कयाधुलाई नारद ऋषिले लिएर आउँदा बाटोमा नवधा भक्ति भगवान विष्णुका भक्तिको महिमा वर्णन गर्नुभयो। पेटमा भएका बालकले भगवान विष्णुको महिमा नवधा भक्तिको ज्ञान प्राप्त गर्नुभयो। आज यता हिरण्यकश्यपले तपस्या गर्दा अरू देवताहरूका आसन ढगमगाउन लागे, ऋषि मुनिहरूका तपस्या भङ्ग भई ब्रह्माजी आउनुभयो हिरण्यकश्यप भएका स्थलमा आफ्ना दिव्य दृष्टिले जागा गराउनु भयो। के इच्छा छ वरदान माग भन्दा घुमी घुमी स्तुति गरेर हिरण्यकश्यपले भने मलाई कहिले नमर्ने वरदान दिनुहोस्, म त एक दिन मर्नुपर्छ, मलाई के नमर्ने वरदान दिन सक्छु भन्नुभयो ब्रह्माले। त्यसो भए म माग्दै जान्छु दिँदै जानु भनेपछि हुन्छ भन्नुभयो। नान्तर बहिदिवा नक्त आत्मा मृत्यु नहोस् भन्ने वरदान मागे तथास्तु भनेर दिनुभयो। बाहिर नमरौँ भित्र नमरौँ तथास्तु, जलमा नमरौँ थलमा नमरौँ तथास्तु, शस्त्र अस्त्र हात हतियार जीव जन्तु पशु पक्षी लता लहरा केहीबाट पनि मृत्यु नहोस् तथास्तु, ब्रह्म सृष्टिबाट मृत्यु नहोस् तथास्तु, 12 महिनामा मेरो मृत्यु नहोस् तथास्तु, अब त सबै ब्रह्माको सृष्टि मेरो मृत्यु नै हुँदैन भनेर हिरण्यकश्यप फर्केर आए। फर्केर आउँदा छोरो जन्मिवरी 5 वर्षका हुनुभएको थियो, जसको नाम प्रहलाद भन्ने राखिएको थियो। हिरण्यकश्यपले आएर एक छत्र राज्य गरी शक्तिशाली भए। अब मेरो राज्यमा भगवान विष्णुको पूजा कसैले गर्न पाउँदैन, गर भने त्यसलाई दण्ड दिन्छु। पूजा गरे ब्रह्माको, भक्त भए ब्रह्माको। अब कसैले पढाउने त भन्दा शुक्राचार्य गुरुका छोरा पौरोहित्याय भगवान वृतकाव्य किलासुरै। शुक्राचार्य गुरुका छोरा सण्ड र अमर्कलाई दान विद्या पढाउनका निमित्त गुरु नियुक्ति गर्नुभयो हिरण्यकश्यपले। सण्ड अमर्कले गएर दान विद्या पढाउन लाग्नुभयो। सबै त्यहाँबाट राज्यभरिका विद्यार्थीहरू दान विद्या पढ्न गए। अब त कान्छो छोरो प्रहलादलाई पनि दान विद्या पढ्न पठाउनु पर्छ भनेर सेना गुरुहरूलाई बोलाएर हिरण्यकश्यपले पठाउनु भयो। प्रहलादजी जानुभयो, तर आफ्नै स्वरमा भगवान विष्णुको भक्ति गर्दै रहनुभयो। बाबु पढ्देऊ हाम्रा लागि दान विद्या पढ भनेर गुरुहरूले भन्दाखेरि पढाउनेवाला त जसले अर्थ शब्द बोलिदियो गुरुहरू उसैले हो पढाउने, हजुरहरू के पढाउनुहुन्छ? यो विद्याले न यस लोकमा सुख न परलोकमा मुक्ति केही प्राप्त हुँदैन। हिरण्यकश्यपले केही समयपछि बोलाए, बाबु हामी दानवको के गर्दा श्रेय हुने रहेछ भनेर सोध्नुभयो। पिताजी दानवको मात्र होइन सबै प्राणीहरूको केले सेवा कल्याण हुने रहेछ भने तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विघ्न धियाम सदग्रहाम हित्वात्मपातम गृह अन्धकूपं वनं गतो य हरिमाश्रयत। पिताजी यो घरलाई अन्धकार रूपी कुवा सम्झेर देखिएका वस्तु सबै अविनाशी छन्। यी चन्द्रमा सूर्य दिन रात पृथ्वी सबै नाश भएर जान्छन्, भगवानमै लीन हुन्छन्। यो भगवानको सृष्टि भनेको माकुराले सृष्टि गरे जस्तै छ। माकुराले जाल फिजाउँछ, सन्तानको चन्दन रूपी वनमा बिचमा काँडो बनेर कसरी आयो? त्यसलाई सामदाम दण्ड भेद जे उपाय हुन्छ लगेर दान विद्या पढाउनु भनेर पठाउनु भयो। केही समयपछि आएर प्रहलादजीले फेरि हिरण्यकश्यपलाई नवधा भक्तिको वर्णन गर्नुहुन्छ। श्रवणम कीर्तनम विष्णुको कथा सुन्नु।
र हामी अहिले समय छुट्याएर कथामा बसेका छौँ। यो कथा सुन्नु पहिलो भक्ति हो। यी 9 प्रकारका भक्तिमध्ये एउटा भक्ति पनि हामी सधैँभरि गर्छौँ भने हामी मुक्त भएर जान्छौँ। कथा सुनेर राजा परीक्षित मुक्ति हुनुभएको थियो, यो श्रवण भक्ति गरेर। दोस्रो भक्ति कीर्तनम विष्णु, भगवान विष्णुको कीर्तन गर्नु अर्को भक्ति हो। सधैँभरि स्मरण गर्नु, भगवानका पाउको सेवा गर्नु, वन्दना गर्नु, अर्चन गर्नु, भगवानलाई साथी बनाउनु, आफ्नो आत्मा पनि परमात्मामा निवेदन गर्नु।
नारायण चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। भक्ति मार्ग अङ्गालेमा मुक्ति पाइन्छ, भक्ति मार्ग अङ्गालेमा मुक्ति पाइन्छ। कुमार्गमा लागि फेरि ठक्कर खाइन्छ, कुमार्गमा लागि फेरि ठक्कर खाइन्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल, नारायण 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 बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। शास्त्र भन्छन् नारायण।